धोका केटाले दिएको, त्यसलाई लाज, त्यो लाजले मर्नुपर्ने, त्यसले किन रेकर्ड गरेको?
विश्वास तब टुट्छ नि, यस्तै यस्तै हुन्छ। त्यो भएको भएर अरू कसैले गर्दैछौ भने पनि स्टप।
र पाउनै पर्छ। एउटा विश्वासघाती पुरुषले गर्दाखेरि महिलाले मात्र किन दुःख पाउने हो?
बी केयरफुल, छोरी मान्छे भएर छोरी मान्छे हुनुपर्छ, ट्याप्पा लाएर।
हेलो साथीहरु, सबैजना स्वागत छ मेरो सोम घिसिङ ब्लग च्यानलमा। अनि साथीहरु, फेरि मैले आज यहाँ गङ्गु छेत्रीको बारेमा केही कुरा गरेका छन् यहाँ सामाजिक सञ्जालमा। त्यसकारणले मैले यहाँ हजुरहरू सामु एउटा सानो भिडियो लिएर आएको छु र यहाँ सामाजिक सञ्जालमा यानि पब्लिकहरूले गङ्गु छेत्रीको बारेमा के भन्दैछन् भनेर हजुरहरूको लागि सानो भिडियो अगाडि राखेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
गङ्गु काण्ड, गङ्गु काण्ड, दिमाग खराब, जताततै गङ्गु गङ्गु गङ्गु। तर एउटा छोरी मान्छेले कपडा खोलेर नाङ्गिसकेपछि भाइरल नभएर के हुनु होइन? अनि मैले 7 सेकेन्ड 2 मिनटको भिडियो चाहिँ फेरि मैले हेरेको चाहिँ छैन है, अलिअलि फोटोहरू मात्रै देखेको। अनि भिडियो हेरेर मात्रै बस्ने होइन है दिदीबहिनीहरू, एकदम होसियार। यो भिडियोले केही न केही कुराहरू सिक्नु। कुनै पनि छोरा मान्छेलाई होस् या छोरी मान्छेलाई होस्, कहिले पनि विश्वास गर्नु हुँदैन। अनि तपाईँ भिडियो कलमा नाङ्गिनुभन्दा 100 चोटि सोच्नुहोस्, भोलि तपाईँको त्यो एउटा भिडियोले गर्दा तपाईँको ज्यान जान सक्छ। अनि साथीहरू, आफ्नै काल आएर मर्नु बेस कि यस्तो बिजेत भएर आत्महत्या गर्नु बेस? त्यही भएर बी केयरफुल, छोरी मान्छे भएर छोरी मान्छे हुनुपर्छ, ट्याप्पा लाएर।
कि गङ्गु छेत्री जस्तो पात्रहरूले चाहिँ मृत्यु भएपछि मात्र न्यायको लागि आवाज उठाउने हो त हाम्रो समाजले? गङ्गु छेत्री जसको चाहिँ भिडियो भाइरल भएको छ, लिक भएको छ, प्राइभेट भिडियोहरू, ऊ अहिले भिक्टिम हुनुपर्ने हो नि, तर उसकै चरित्र हत्या गरिएको छ, उसकै विषयमा नराम्रो बोलिएको छ, उसकै विषयमा कमेन्टहरू जे पाइ त्यही लेखेको छ। यो भिडियो चाहिँ उहाँको जसले प्राइभेट टाइम भइरहेको बेलामा त्यो रेकर्डिङ गर्यो, उहाँको प्रेमी होइन, जसले चाहिँ रेकर्डिङ गर्यो त्यो मान्छेले चाहिँ सजाय पाउनुपर्छ। त्यो प्राइभेट मुभमेन्ट भइरहेको मुमेन्टलाई चाहिँ रेकर्ड गर्नु उहाँको गलत मनसाय थियो, त्यही भएर उहाँले रेकर्ड गर्नुभयो र उहाँले नै लिक गर्नुभएको हुनसक्छ र होला नै भन्छु मैले होइन। र यो भिडियो जसले पनि लिक गरेको हो त्यो मान्छेलाई भाइरल गर्नुहोस् न, हो त्यो मान्छेले सजाय पाउनुपर्ने होइन र? एउटा महिलाले नै जहिले पनि किन सजाय पाउनुपर्ने, एउटा महिलाले नै जहिले पनि किन गलत हुने? अहिले जो भिक्टिम हुनुहुन्छ उहाँलाई नै एकदमै धेरै दबाब दिने, त्यो उहाँलाई नै एकदम दुःख दिने भन्दा पनि यो भिडियो जसले भाइरल गरेको हो त्यो मान्छेलाई खोजेर चाहिँ त्यो मान्छेले सजाय पाउनुपर्छ। र गङ्गु छेत्री पनि डराउनु हुँदैन, तपाईँ नआत्तिनु होला। उहाँ तपाईँको जसले पनि भिडियो चाहिँ लिक गरेको छ उसलाई चाहिँ तपाईँले जेलमा पुर्याउनै पर्छ। उसले गरेको गल्तीले चाहिँ उसले चाहिँ हदै समयको सजाय पनि पाउनुपर्छ। र आफ्नै नेपाली चेलीको चाहिँ त्यस्तो भिडियोहरू लिक भइदिँदाखेरि चाहिँ कस्तो पर्छ, आफ्नै दिदी बहिनी र आमालाई राखेर हेर्नु होला। र त्यो भिडियोलाई चाहिँ भाइरल बनाउने कि नबनाउने, त्यो भिडियोलाई अझ बढावा दिने कि नदिने तपाईँहरूको विचारमा छ। र जसले पनि यो भिडियोलाई चाहिँ त्यो एकदमै नराम्रो नराम्रो कमेन्टहरू पास गरिराख्नु भएको छ, लेखिराख्नु भएको छ, बोलिराख्नु भएको छ नि, तपाईँहरूलाई मैले चाहिँ मानिस नभएर पशु करार गर्न चाहन्छु। र जसले पनि यो भिडियो चाहिँ अब यसरी लिक गरिदिएको छ त्यो मान्छेले सजाय पाउनुपर्छ, पाउनुपर्छ र पाउनुपर्छ र पाउनै पर्छ। एउटा विश्वासघाती पुरुषले गर्दाखेरि महिलाले मात्र किन दुःख पाउने हो? यो पुरुषले जसले पनि यो पुरुषहरूले चाहिँ भिडियो लिक गरिरहेको हुन्छ नि, यिनीहरूलाई पनि छानी छानी चाहिँ जेलमा लाग्न जरुरी छ।
कुरा त्यो बहिनीको मात्रै होइन कि खासमा नाङ्गिनी पनि नङ्गाउने दुइटै गलत हो। ऊ विश्वास गरेर नाङ्गियो, उसले बदलाको रूपमा लेखिदियो, आफ्नो अनुहार छोपिदियो, उसलाई चाहिँ यत्र तत्र गरिदियो। हो, भन्न खोजेको कुरा के हो भने विश्वास गर्नु सबैभन्दा ठुलो गल्ती। अनि अर्को कुरा, ए उस केटीको मात्रै दोष किन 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 केटीको मात्रै दोष हुँदै होइन, केटाको पनि उति नै गलत हो। केटालाई पनि उति नै दोषी ठहरिन्छ कि कोहीले आफूलाई विश्वास गरेर आफ्नो शरीरको लुगा खोल्नसम्म पुग्यो भनेपछि उसले ऊप्रति कति धेरै विश्वास गरेको थियो त। हो, भन्न खोजेको के हो भने विश्वास नगर के, विश्वास तब टुट्छ नि, यस्तै यस्तै हुन्छ। त्यो भएको भएर अरू कसैले गर्दैछौ भने पनि स्टप नगर यस्तो।
गङ्गुको त्यो भिडियोजहरू जुन अब बाहिर हल्ला भइरहेको थियो 7.2, मलाई चाहिँ एआईले बिगारेर होइन एडिट गरेर, किनकि आजकल एडिटले के के गरिरहेको छ, लास सास कुदिएको छ होइन, एडिट गरेर बिगारेको होला जस्तो लाग्थ्यो, but now I guess it's real. तर उसको गल्ती के छ? सबैले गर्ने कुरा हो, मैले गर्ने कुरा हो, सबैले गर्ने कुरा हो कि खराबी त केटा छ नि त, केटामा निस्क्यो नि त खराबी। उसले त विश्वास गरेर माया गर्ने मान्छेको लागि तन मन धन दिन्छ कि, it's normal, let's normalize that है। खराबी यो केटामा हो, विश्वासघाती केटाले गर्यो, धोका केटाले दिएको, त्यसलाई लाज, त्यो लाजले मर्नुपर्ने, त्यसले किन रेकर्ड गरेको?